जात व्यवस्थाको दर्शन, राजनीति र संस्कृति। जात व्यवस्थाको राजनीति हुन्छ। जात व्यवस्था सिङ्गो समाजको प्रणाली हो। कुनै पनि सामाजिक प्रणालीलाई निरन्तरता दिन त्यसको राजनीति अनिवार्य हुने भएकाले जात व्यवस्थाको आफ्नै राजनीति अनिवार्य रूपमा हुन्छ नै। त्यसको राजनीति के हो त भन्ने बुझ्नका निम्ति जात व्यवस्था भएको समाजमा मुख्य निर्णय गर्ने राजनीतिक प्रशासनिक थलोमा लगातार मुख्य गरी कुन जातबाट मानिसहरू पुगिरहेका हुन्छन् भनेर अध्ययन गर्नुपर्ने हुन्छ। जात व्यवस्थामा जति कति ठुलो जात त्यति नै आर्थिक अधिकार बढी हुन्छ। राजनीति भनेको अर्थतन्त्रको परिणाम हुने भएकाले अर्थतन्त्रमा जसको पकड छ राजनीतिक संरचनामा पनि उनैको हैकम स्थापित हुने स्वाभाविक प्रणाली बन्छ। यसकारणले जात व्यवस्था भएको राजनीतिले निरन्तर जात व्यवस्थाको पुनरुत्पादन गर्ने काम गरिरहन्छ। यसको अर्थ हो हिजोदेखि जो पिँधमा छ त्यो निरन्तर पिँधमा परिरहन्छ, जो सबैभन्दा माथि छ त्यो सधैँ माथि परिरहन्छ। यही त हो जात व्यवस्थाको राजनीति। जात व्यवस्थाको संस्कृति कस्तो हुन्छ? जात व्यवस्थाको संस्कृति भन्नाले जात व्यवस्थामा हुर्किएको मानिसको सोच्ने तरिका नै मुख्य कुरा हो। जात व्यवस्थाले मानिस जन्मको आधारमा श्रेष्ठ वा तुच्छ हुन्छ भनेर सोच्ने केन्द्रीय दृष्टिकोण निर्माण गर्छ। जन्मको आधारमा नै ऊ अब्बल वा कमसल गनिने भएकाले उसका जीवनभरिका क्रियाकलापका सुविधा वा बन्देज त्यसै आधारमा तोक्न सिकाउँछ। त्यसै आधारमा सुन्दर र कुरूप सम्बन्धी मान्यता पनि बन्न पुग्छ। यसरी जात व्यवस्थाको संस्कृतिमा कोही मान्छे पनि अर्को कोहीसँग समान हुँदैन, कि त माथि हुन्छ कि त तल। त्यसै गरी कुनै पनि मानिस प्रकृति प्रदत्त साधनहरूको प्रयोग गर्न जातकै आधारमा कि त बढी योग्य ठानिन्छ कि त अयोग्य। उसको सामाजिक हैसियत अनुसार उसको रूपको पनि मानदण्ड लागू गरिन्छ। सामाजिक, सांस्कृतिक र अनुष्ठानजन्य क्रियाकलापमा पनि जात अनुसारको कर्ममा भेदलाई धर्मका रूपमा अनिवार्य बनाइन्छ। सारमा भन्दा असमानतालाई स्वाभाविक, बहिष्करणलाई कर्तव्य र भेदभावलाई पवित्र मान्ने सोच नै जात व्यवस्थाको संस्कृतिको गुदी हो। जात व्यवस्थाको बेग्लै अर्थतन्त्र पनि हुन्छ। जात व्यवस्था नभएको समाजमा एउटै खलकको मान्छे राजा पनि हुन सक्छ र भूदास किसान पनि हुन सक्छ। जस्तै चीनमा माओ थर गरेको मान्छे राजा पनि हुन सक्थ्यो र दास पनि हुन सक्थ्यो। जात व्यवस्था भएको समाजमा चाहिँ खास जातको मान्छे खास आर्थिक हैसियतको हुनैपर्ने आर्थिक सम्बन्ध जात व्यवस्थाले बनाएको हुन्छ। आजको नेपाली समाजलाई हेरेर पनि त्यसलाई बुझ्न सकिन्छ। जस्तै कालीकोटको रामसिंह ठकुरी छेत्री जातको हो भनेर थाहा पाएपछि उसँग कति जमिन छ भन्ने कुरा त उसलाई नजिकबाट नचिन्ने मान्छेले भन्न सक्दैन, तर परम्परागत हलिया प्रथामा चाहिँ उसको कुनै पनि परिवार बाँधिएको छैन र भूमिहीन होइन भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी सप्तरीको असर्फी सदा मुसहर जात हो भनेर चिनेपछि उसँग परिचय नभएको बाँकेको यादवले सजिलै भन्न सक्छ, सदा सामन्त परिवारको मान्छे होइन। यसको अर्थ के हो भने जातअनुसार नै आर्थिक हैसियत निश्चित हुने परिपाटी जात व्यवस्थामा हुन्छ। यो नै जात व्यवस्थाको अर्थतन्त्रको गुदी प्रणाली हो। आजको आधुनिक पुँजीवादी समयमा पनि जात व्यवस्थामा आधारित अर्थव्यवस्था नयाँ नयाँ ढाँचामा कायम छन्। आज समाजमा पैसा कहाँ छ भन्दा मूलत दुई ठाउँमा छ, एक जमिन, दुई बैङ्क। जमिन हुनेले जमिन बेचेर वा जमिन बैङ्कमा धितो राखेर लगानी जुटाउँछ, तर दलितसँग भूमिहीनता छ। उसले पुँजीवादी बजारमा लगानी कहाँबाट जुटाउने? जमिन बेचौँ छैन, बैङ्कमा ऋण लिन जाँदा जमिन धितो माग्छ। अन्तत दलित पुँजीवादी बजारमा लगानी गर्न सक्दैन र श्रमिकभन्दा माथि उठ्न सक्दैन। सरल ढङ्गले हेर्दा यो ठुलो विषय जस्तो लाग्दैन, तर गहिरेर हेऱ्यो भने आजको पुँजीवादभित्रको जात व्यवस्थालाई प्रवर्धन गर्ने अर्थतन्त्र यही हो। जोसँग हिजैदेखि जमिन थियो उसलाई नै आजको अर्थतन्त्रमा अघि बढ्ने ढोका खोल्नु, तर दलितलाई अघोषित रूपमा यस्ता अनेकौँ शर्त अगाडि सारेर पुँजीको मालिक बन्नबाट रोक्नु भनेको जात व्यवस्थाको अर्थतन्त्रको आजको पुँजीवादी ढाँचा बाहेक अरू केही होइन। जात व्यवस्थाको दर्शनशास्त्र पनि हुन्छ। कुनै पनि सामाजिक व्यवस्थालाई निर्देशित गर्ने निश्चित दर्शनशास्त्र हुनु अनिवार्य छ। त्यसैले जात व्यवस्थालाई निर्देशित गर्ने पनि निश्चित दर्शनशास्त्र हुन्छ। व्यापक अर्थमा भन्दा संसारका सबै प्रकारका शोषणमा आधारित समाजको मुख्य दर्शनशास्त्र भनेको आदर्शवाद नै हो। समाजको विशेषता अनुसार आदर्शवाद अन्तर्गतका फरक फरक दार्शनिक पन्थहरूले फरक फरक समाजमा मुख्य भूमिका खेलिरहेका हुन्छन्। जात व्यवस्थाको दार्शनिक जग चाहिँ भाग्यवाद र कर्मफलवादमा आधारित छ। यी दुवै मतको समष्टि ब्रह्मवादसँग गएर जोडिन्छ। ब्रह्मवादले सबै सृष्टि र सबै सृष्टिको नियति ब्रह्मा वा ईश्वरद्वारा निर्मित, निर्धारित र निर्देशित हुन्छ भन्ने बताउँछ। प्रत्येक चिज अन्त कतै निर्माण भएर मानव समाजमा आउँछ र अन्त्यमा मानव समाजबाट अन्त कतै प्रस्थान गर्छ भन्ने व्याख्या गर्छ। त्यही मान्यता अनुसार भाग्य पनि मानव समाज र मानव जीवनको क्रियाकलापबाट होइन, अन्त कतै निर्धारित हुन पुग्छ। यसको साथमा कर्मफलवादले पूर्वजन्मको काल्पनिक अवधारणा खडा गरेर मानिसको प्रत्यक्ष नियन्त्रणभन्दा बाहिरको अवस्था मानिसमाथि लाद्छ। यसमाथि विश्वास गरेपछि ऊ आफ्नो बारेमा निर्णयकर्ता बन्न नसक्ने निरीह पशुको स्तरमा सीमित हुन पुग्छ। किनभने कर्मफलवादले पूर्वजन्ममा गरेको कर्मको फलका रूपमा आजको जीवनलाई प्रस्तुत गर्छ, जबकि मानिसको न पूर्वजन्म छ न उसले पूर्वजन्मका कर्महरू सच्याउन नै सक्छ। तसर्थ जात व्यवस्था सांस्कृतिक क्षेत्रको एउटा सामान्य भेदभावको विषय मात्र होइन। त्यसैगरी छुवाछुत मात्र पनि जात व्यवस्था होइन, बरु जात व्यवस्था भनेको सिँगै समाजको अर्थतन्त्र, राजनीति र संस्कृति सहितको विशिष्ट शोषणमूलक प्रणाली हो।